सामान्यतया नि हामीले भित्तेपात्रो वा मोबाइलको क्यालेन्डर हेर्दाखेरि केवल केही अङ्कहरू मात्र देख्छौँ, जस्तै अब मानौँ सोमबार अनि 7 गते।
एकदम। हाम्रो दिमागले त त्यसलाई एउटा खाली बट्टा जस्तै मान्छ नि त।
हो, ठ्याक्कै त्यही खाली बट्टा, जहाँ हामीले बिहान उठेर आफ्नो दिनभरिको रुटिन कोच्नु छ भनौँ न। अब अफिस जाने कुरा होला, मिटिङ गर्ने वा बजार गएर सामान किन्ने कुरा होला।
धेरै मानिसको बुझाइ त्यस्तै हुन्छ। समयलाई केवल एउटा के अरे खाली फ्रेम मान्ने चलन छ नि त। तर यदि हामीले समयको प्रकृतिलाई नजिकबाट हेर्यौं भने त्यो बट्टा कहिल्यै खाली हुँदैन।
साँच्चै? भनेपछि त्यहाँ पहिले नै केही हुन्छ त?
पक्कै पनि। त्यहाँ पहिलेदेखि नै एउटा निश्चित मुड वा भनौँ न एउटा अदृश्य ऊर्जा भरिएको हुन्छ। अनि हामीले गर्ने भनेको त्यही ऊर्जाको बहावमा पौडी खेल्ने हो।
क्या बात हो! मलाई सधैँ उत्साहित बनाउने कुरा नै यही हो। ल, अब यसलाई अलिकति खोतलेर हेरौँ। आज हामी merojyotish.comबाट साभार गरिएको विक्रम सम्वत 2083 वैशाख 7 गते सोमबार अर्थात् 20 अप्रिल 2026 को पञ्चाङ्ग र राशिफलको मिहिन अध्ययन गर्दैछौँ।
अनि यो गहिरो अध्ययनको उद्देश्य केवल भविष्यवाणी पढेर सुनाउने मात्र पक्कै होइन।
एकदम होइन। आज कुन राशिलाई कति पैसा मिल्छ भनेर सूची पढ्नु मात्र हाम्रो मिसन होइन नि। हामी त यो दिनको भित्री तहसम्म पुगेर यो ब्रह्माण्डीय मौसमले हाम्रो व्यवहार र निर्णयलाई कसरी डोर्याइरहेको हुन्छ भनेर बुझ्ने प्रयासमा छौँ।
यो साँच्ची नै चाखलाग्दो दिन छ है। वैशाख शुक्ल पक्षको समय छ। अब वसन्त ऋतुको यो समय आफैमा प्रकृतिको पुनर्जागरणको बेला पनि हो नि त।
हो नि।
तर 12वटा राशिका कथाहरू सुन्नुभन्दा अगाडि हामीले यो दिन उभिएको मञ्च, मतलब पञ्चाङ्गको गणितलाई अलिकति बुझ्न जरुरी छ। किनकि मञ्च कस्तो छ भन्ने कुराले नै त्यहाँ खेलिने नाटकको कथा तय गर्छ नि त।
त्यसो भए यही मञ्चको सेटिङबाटै सुरु गरौँ न त। स्रोत सामग्री अनुसार यो वैशाख 7 गतेको दिन बिहान 5:37मा सूर्योदयबाट सुरु हुन्छ अनि बेलुका 6:31मा सूर्यास्त हुन्छ। तर पात्रोभित्रको समय रेखा चाहिँ अलि जटिल छ है। जस्तै बिहान 11:10सम्म तृतीया तिथि छ भनिएको छ अनि ठ्याक्कै त्यसपछि चतुर्थी तिथि लाग्छ। अनि करणको कुरा गर्दा पनि नि बिहान 11:10सम्मै गर करण रहन्छ र त्यसपछि वणिज करण सुरु हुन्छ। अब यो सुन्दाखेरि त एकदमै प्राविधिक जस्तो लाग्छ नि।
सुन्दा प्राविधिक पक्कै लाग्छ, तर यसको पछाडिको विज्ञान निकै सरल छ भनौँ न। तिथि भनेको खासमा सूर्य र चन्द्रमा बीचको कोणीय दूरी हो। हाम्रो यो सामान्य घडीको 24 घण्टा जस्तो यो सधैँ उस्तै हुँदैन।
ए, भनेपछि यो कोणको कुरा पो रहेछ।
हो नि। बिहान 11:10सम्म सूर्य र चन्द्रमाको जुन कोण हुन्छ, त्यसले एउटा विशेष मानसिक अवस्था सिर्जना गर्छ। त्यसपछि त्यो कोण बदलिन्छ अनि करण भनेको त तिथिकै आधा भाग हो। त्यसैले 11:10मा तिथि र करण एकैपटक परिवर्तन हुनु भनेको दिनको गियर चेन्ज हुनु जस्तै हो कि।
मलाई त यो ठ्याक्कै मोबाइलको अपरेटिङ सिस्टम अपडेट भए जस्तो लाग्यो। जस्तै बिहान एउटा भर्जनको सफ्टवेयरमा चलिरहेको दिन दिउँसो 11:10पछि अर्कै भर्जनमा अपडेट हुन्छ। त्यसैले बिहानको काम गर्ने शैली र दिउँसोको शैली पक्कै फरक हुनुपर्छ, होइन र?
अलि फरक तरिकाले हेर्छु। यो एउटै मात्र ठूलो सफ्टवेयर अपडेट होइन के।
अनि कस्तो त?
यहाँ त दिनभरि नै विभिन्न ब्याकग्राउन्ड प्रोसेसहरू अपडेट भइरहेका छन्। विचार गर्नुहोस् त, बिहान 8:06सम्म कृत्तिका नक्षत्र छ अनि त्यसपछि रोहिणी नक्षत्र लाग्छ।
स्रोतमा त्यही भनिएको छ।
नक्षत्र भनेको चन्द्रमा हिँड्ने बाटोका स्टेसनहरू हुन्। कृत्तिका अलि आगो जस्तो, अलि तेजिलो र आक्रामक ऊर्जा भएको स्टेसन हो, तर रोहिणी भनेको एकदमै शीतल, शान्त र सौन्दर्यप्रेमी स्टेसन हो नि त।
भनेपछि बिहान 8 बजेसम्म मानिसहरूमा अलि हतारो
हो, केही गरिहागौ भन्ने आक्रामकता हुन सक्छ।
तर अफिस पुग्ने बेलासम्म त्यो ऊर्जा शान्त र व्यवस्थित बन्दै जान्छ।
ठ्याक्कै त्यही हो। अनि अर्को कुरा, योगको कुरा पनि छ नि। बेलुका 8:05सम्म सौभाग्य योग छ र त्यसपछि शोभन योग लाग्छ। यी दुवै निकै सकारात्मक योग हुन्।
सुन्दै एकदम शुभ लाग्छ नामै।
हो, तर सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने आज चन्द्रमा वृष राशिमा छ। वृष राशि भनेको पृथ्वी तत्त्वको राशि हो, जसले स्थिरता, भौतिक सुख र आर्थिक सुरक्षा खोज्छ। आजका सम्पूर्ण भविष्यवाणीहरू यही वृष राशिको चन्द्रमाको जगमा उभिएका छन्।
यो स्थिरता र भौतिक सुखको जगले नै सायद आजको पहिलो समूहका राशिहरूलाई यति धेरै उडान भर्ने मौका दिएको होला जस्तो लाग्यो मलाई।
एकदम सही पक्ड्नुभयो।
स्रोत सामग्री हेर्दा नि वृष, कर्कट, सिंह र धनु राशिको लागि आज एकदमै बलियो गतिको दिन छ। उनीहरूको आर्थिक र पेशागत प्रगति निकै तीव्र देखिन्छ नि।
हो, चन्द्रमा वृष राशिमा हुँदा त्यसले भौतिक र आर्थिक कुराहरूलाई सतहमा ल्याउँछ। यी चारवटा राशिहरू आजको ब्रह्माण्डीय ऊर्जाको सबसे धेरै फाइदा लिने, भनौँ न, हाई फ्लायर्स हुन्। तर उनीहरूले नयाँ कुरा सुरु गरेर फाइदा लिने भन्दा पनि रोकिएका कुराहरूले गति लिएर फाइदा लिने ढाँचा यहाँ देखिन्छ।
स्रोतले पनि त्यही भन्छ। जस्तै वृष राशिको आत्मविश्वास बढ्ने, अड्किएका काम बन्ने र प्रतिस्पर्धामा सफलता मिल्ने कुरा छ। अनि कर्कट राशिको लागि त झन आम्दानीका नयाँ स्रोत मात्र होइन,
विगतमा फसेको धन नै उठ्ने सम्भावना छ।
हो, ठ्याक्कै त्यही लेखिएको छ। अनि सिंह राशिको हकमा पनि अवरुद्ध कामले गति लिने र नेतृत्व क्षमता प्रदर्शन गर्ने समय भनिएको छ।
अनि धनुराशिलाई हेर्ने हो भने ऊर्जा र उत्साह बढेर व्यवसायमा प्रगति हुने कुरा छ। सबैमा एउटा कुरा साझा छ नि, याद गर्नुभयो?
त्यही अवरुद्ध कुरा खुल्ने साझा प्याटर्न होइन त?
हो नि। यो प्याटर्न किन बन्यो भने वृष राशिको स्थिर ऊर्जाले छरपष्ट भएका पुराना प्रयासहरूलाई एउटा ठोस रूप दिन्छ क्या। यो कुनै जादु होइन। विगतमा गरिएको तर नतिजा नदिएको मेहनतले आज ब्रेकथ्रु पाउने सम्भावना बढेको हो।
तर यहाँ मलाई एउटा कुरा सोध्न मन लाग्यो। जस्तै भविष्यवाणीले आज फसेको पैसा उठ्छ वा पेशागत उन्नति हुन्छ भनिसकेपछि के वृष वा कर्कट राशि हुने व्यक्तिहरूले दिनभरि सोफामा पल्टिएर नेटफ्लिक्स हेर्दै बस्न पनि त्यो पैसा आफै ब्याङ्क खातामा आउँछ त?
पक्कै पनि आउँदैन र ज्योतिष शास्त्रले त्यसरी काम पनि गर्दैन नि। यो ऊर्जा भनेको त हावाको बहाव जस्तो हो। हावा तपाईँको पक्षमा चलिरहेको छ, तर डुङ्गाको पाल टाँगेर अगाडि बढ्ने काम त आफैले पो गर्नुपर्छ त। पालै नटाङ्गी हावाले मात्र डुङ्गालाई गन्तव्यमा पुर्याउँदैन नि।
सही कुरा। र स्रोत सामग्रीले दिएको शर्त पनि त्यही नै छ है। वृष राशिको हकमा प्रष्ट रूपमा प्रतिस्पर्धात्मक क्षेत्रमा आफूलाई प्रमाणित गर्ने अवसर भनिएको छ।
प्रमाणित त आफै गर्नु पर्यो नि त।
हो। कर्कटमा योजना कार्यान्वयनको शर्त छ। योजना दिमागमै राखेर त भएन, लागू गर्नु पर्यो। अनि धनुराशिलाई लक्ष्यप्रति केन्द्रित रहँदा मात्र सफलता मिल्ने भनिएको छ। यसको मतलब ऊर्जा जतिसुकै सकारात्मक भए पनि व्यक्तिगत कार्य योजना र लेजर फोकस बिना त्यो खेर जान्छ।
एकदम सही। ब्रह्माण्डीय अनुकूलतालाई व्यक्तिगत प्रयासको इन्जिन चाहिन्छ क्या। आजको यो ऊर्जालाई क्यास गर्न एक्सन लिनै पर्छ।
पक्कै। तर हामीले के बिर्सनु हुँदैन भने वृष राशिको चन्द्रमाले सधैँ पैसा र स्पिड मात्र खोज्दैन। यसले सम्बन्ध र बौद्धिकतामा पनि स्थिरता खोज्छ। र ठ्याक्कै यहीँनेर हाम्रो दोस्रो समूहका राशिहरूको कथा सुरु हुन्छ।
मलाई यो खण्ड एकदमै रोचक लाग्यो, किनकि अघिल्लो खण्डको त्यो भौतिक र आर्थिक दौडबाट हामी अब अलिकति शान्त र गहिरो मोडमा जाँदैछौँ।
मेष, कन्या, वृश्चिक, मकर र मीन राशिको कथा पैसाको वरिपरि मात्र घुमेको छैन। उनीहरूको लागि यो दिन त भावनात्मक पुँजी, सामाजिक प्रतिष्ठा र बौद्धिक विकासको दिन पो रहेछ त।
यसलाई हामी ऊर्जाको रूपान्तरण भन्न सक्छौँ। जब पहिलो समूहले भौतिक स्थिरता ल्याउँछ नि, दोस्रो समूहले त्यो स्थिरतालाई सम्बन्ध र समाजमा लगानी गर्छ।
स्रोतलाई हेर्ने हो भने मेष राशिको आय आर्जन सामान्य मात्र छ, तर परिवारसँगको सहकार्य र अध्ययन शिक्षामा उल्लेखनीय प्रगति हुने कुरा छ। कन्या राशिको सामाजिक र धार्मिक कार्यमा सक्रियता बढ्ने र सेवामूलक कार्यबाट प्रतिष्ठा मिल्ने देखिन्छ। वृश्चिक राशिले दाम्पत्य सम्बन्धमा समझदारी पाउने र साझेदारीबाट दीर्घकालीन लाभ लिनेछ भनिएको छ।
अनि मकर र मीनको नि?
मकर राशिलाई मनोरञ्जनात्मक यात्रा र पारिवारिक समर्थन मिल्दैछ।
अनि मीन राशिको मान सम्मान बढ्ने, आत्मबल उच्च हुने र शेयर बजार जस्तो लगानीबाट लाभ हुने संकेत छ।
अब यहाँ एउटा गजबको सूत्र लुकेको छ है। यी पाँचवटै राशिको आजको सफलता एक्लो प्रयास वा कुनै व्यक्तिगत हिरोगिरीमा निर्भर छैन क्या।
हो र?
उनीहरूको सफलताको साँचो अरू मानिससँगको सम्बन्धमा छ। हेर्नुहोस् न, वृश्चिकले पार्टनरबाट लाभ लिइरहेको छ, मकरले परिवारबाट, कन्याले समाजबाट।
अनि मीन राशिको त्यो शेयर बजारको कुरा नि, शेयर बजार त एक्लै खेलिने खेल जस्तो लाग्छ मलाई त।
सुन्दा त्यस्तै लाग्छ, तर स्रोतले त्यहाँ एउटा महत्त्वपूर्ण कन्डिसन राखेको छ नि, सोच विचारपूर्वक गरिएको निर्णय।
ए अँ।
शेयर बजार भनेको भिडको मनोविज्ञान हो क्या। त्यहाँ फाइदा लिनु भनेको अरूको मनोविज्ञान बुझेर आफ्नो बौद्धिकता प्रयोग गर्नु हो। हावाको भरमा पैसा हाल्ने कुरा होइन यो। यो विशुद्ध बौद्धिक पुँजीको प्रयोग हो भनौँ न।
मलाई यो मेष राशिको अवस्थाले झनै सोच्न बाध्य बनायो। आज पैसा खासै आउँदैन, तर शिक्षा र भविष्यको आधार बलियो बन्छ भनिएको छ नि त। यसलाई म क्यास अन ह्यान्ड अर्थात् तत्काल पाइने नगद र फ्युचर इन्भेस्टमेन्ट बीचको फरकको रूपमा हेर्छु। कहिलेकाहीँ आजै खल्तीमा 1000 रुपियाँ आउनुभन्दा भोलि लाख रुपियाँ कमाउने सिप आज सिक्नु धेरै ठूलो उपलब्धि हो नि, होइन र?
हो नि। मानिसहरू राशिफलमा आज कति पैसा आउँछ भनेर मात्र खोज्छन् अक्सर, तर ज्ञान, सिप र सम्बन्धमा गरिएको लगानीले दिने प्रतिफल अक्सर तत्कालको आर्थिक लाभभन्दा धेरै गुणा ठूलो र दिगो हुन्छ नि त।
एकदम।
आज यी राशिहरूले त्यही दिगो जग खनिरहेका छन्।
अब यहाँसम्म आइपुग्दा नि जो कोहीलाई पनि लाग्न सक्छ कि वैशाख 7 गतेको यो दिन त एकदमै गजब रहेछ। सबैको प्रगति भइरहेको छ, कसैको आर्थिक त कसैको बौद्धिक।
सुन्दा त त्यस्तै लाग्छ।
अनि सौभाग्य र शोभन जस्ता शुभ योगहरू पनि छन्। तर स्रोत सामग्रीले एउटा तेस्रो समूह पनि खडा गरेको छ नि त, जसको लागि यो दिनले कडा चेतावनी दिएको छ। मिथुन, तुला र कुम्भ राशिका लागि अवस्था अलिकति चुनौतीपूर्ण पो देखिन्छ त।
अब यो चुनौतीलाई हामीले नकारात्मक रूपमा मात्र लिनु हुँदैन है। ब्रह्माण्डमा सबै कुरा एकैपटक एउटै दिशामा जाँदैनन्। प्रकृतिको नियम नै सन्तुलन हो। यी चेतावनीहरू खासमा नेभिगेसनल गाइडलाइन अर्थात् बाटो देखाउने निर्देशनहरू हुन्।
स्रोतले के भन्छ भने मिथुन राशिका लागि स्वास्थ्यप्रति सजग हुनुपर्ने, खर्च बढ्ने र अनावश्यक विवाद तथा तनावबाट बच्नुपर्ने अवस्था छ। वित्तीय अनुशासन एकदमै आवश्यक छ रे।
अनि तुलाको लागि?
तुला राशिको लागि पनि खर्च वृद्धि, मानसिक अशान्ति र निर्णय प्रक्रियामा अस्थिरता आउने कुरा छ। विवादबाट टाढा रहनुपर्नेछ। अनि कुम्भ राशिलाई पनि अनावश्यक खर्च र विवादबाट बच्न, निरर्थक यात्रा नगर्न र स्रोतको सही उपयोग गर्न सुझाइएको छ।
यहाँ एउटा प्याटर्न प्रष्ट छ नि। यी तीनवटै राशिमा दुईवटा साझा समस्या छन्, अनावश्यक खर्च र विवाद।
हो, ठ्याक्कै।
अब प्रश्न उठ्छ, यति राम्रो सौभाग्य योग भएको दिनमा उनीहरूलाई किन यस्तो हुँदैछ त?
हो, मैले पनि ठ्याक्कै त्यही सोच्दै थिएँ। दिन त शुभ हो नि त।
यसलाई एउटा चिल्लो बाटोमा कुदिरहेको स्पिडको गाडी जस्तो मान्नुहोस् न। आजको समग्र ऊर्जा एकदमै राम्रो र तेज छ, जसले गाडीको स्पिड बढाउन मद्दत गर्छ। तर मिथुन, तुला र कुम्भ राशिको हकमा उनीहरूको व्यक्तिगत गाडीको टायर आज अलिकति चिप्लो वा कमजोर छ भनौँ न।
ए अँ।
अब बाटो राम्रो छ भन्दैमा चिप्लो टायर लिएर फुल स्पिडमा कुदायो भने के हुन्छ? दुर्घटना हुन्छ नि।
पक्कै।
सौभाग्य योगले दिने ऊर्जालाई ह्यान्डल गर्न सक्ने मानसिक स्थिरता आज यी राशिहरूसँग अलिक कम हुन सक्छ। त्यसैले निर्णय प्रक्रियामा अस्थिरता आउँछ। मन अशान्त भएपछि मान्छे कि त नचाहिने सामान किनेर खर्च गर्छ, कि त अरूसँग तर्क वितर्क गरेर त्यो फ्रस्ट्रेसन पोख्न खोज्छ क्या।
क्या बात! यो चिप्लो टायरको उदाहरणले कुरा एकदमै प्रष्ट बनायो। तर यसको मतलब के यी राशिका व्यक्तिहरूले आज घरबाट बाहिरै ननिस्कने त? कुनै कामै सुरु नगर्ने त अब?
पक्कै पनि होइन। त्यो त समस्याबाट भागेको भयो नि। ज्योतिषशास्त्रले कहिले पनि निष्क्रिय हुन सिकाउँदैन।
मैले पनि त्यही भन्न खोजेको। डराएर बस्नु त समाधान होइन नि। म त यसलाई रणनीतिक पछि हटाई अर्थात् स्ट्र्याटेजिक रिट्रिट भन्नु रुचाउँछु।
युद्धको मैदानमा कहिलेकाहीँ एक कदम पछाडि हट्नु भनेको हार्नु होइन नि त, बरु परिस्थितिलाई राम्ररी बुझेर आफ्नो ऊर्जा बचाउनु हो नि त।
त्यो एकदमै सटिक शब्द हो, रणनीतिक पछि हटाई। उदाहरणका लागि नि, मानौ कोही कुम्भ राशिको व्यक्ति आज अफिसमा छ र मिटिङमा कसैले उसको सानो आलोचना गर्यो। उसको पहिलो इन्स्टिङ्क्ट वा प्रतिक्रिया भनेको त्यही कडा जवाफ दिने वा विवाद गर्ने हुन सक्छ।
तर रणनीतिक पछि हटाई भनेको त्यो बेला लामो सास फेर्ने र प्रतिक्रिया नदिने हो।
हो। त्यसैगरी यदि तुला राशिको कोही व्यक्ति अनलाइन सपिङ एप खोलेर अनावश्यक सामान कार्टमा हाल्दैछ भने एकछिन त्यो फोन बन्द गरेर राख्नु नै वित्तीय अनुशासन हो।
क्या गजब! स्रोतले कुम्भ राशिको सन्दर्भमा प्रष्ट रूपमा धैर्य र विवेक अपनाउँदा नकारात्मक प्रभाव न्यून गर्न सकिनेछ भनेर लेखेकै छ। यसको अर्थ नै यही हो कि ब्रह्माण्डीय मौसम जस्तो सुकै चुनौतीपूर्ण भए पनि हाम्रो आफ्नै विवेक र व्यवहारले त्यसलाई कन्ट्रोल गर्न सक्छ।
हो नि, ज्योतिषीय जानकारी भनेको त बाटोको स्पिड ब्रेकर वा डाइभर्सनको बोर्ड जस्तै हो। यसले हामीलाई हाम्रो ब्लाइन्ड स्पट अर्थात् हामीले नदेखेका आफ्ना कमजोरीहरू देखाउन मद्दत गर्छ। त्यसलाई देखेर गाडीको स्पिड कम गर्ने वा सही बाटो छान्ने जिम्मा त ड्राइभरकै हुन्छ नि, होइन र?
त्यसो भए यो 2083 वैशाख 7 गतेको समग्र विश्लेषणलाई एउटै धागोमा उनेर हेर्दा हामी के देख्छौँ भने यो दिनले हामीसँग फरक फरक कुराको माग गरिरहेको छ।
एकदम।
एकातिर वृष वा सिंह जस्ता राशिहरूका लागि एक्सन लिने र रोकिएका काम फत्ते गर्ने हाई स्पिड दिन्छ। अर्कोतिर मेष वा वृश्चिक जस्ता राशिहरूका लागि तत्कालको फाइदाभन्दा पनि भविष्यको लागि सम्बन्ध र ज्ञानमा लगानी गर्ने शान्त समय छ।
अनि तेस्रो समूह पनि त छ।
हो, अनि मिथुन वा तुला जस्ता राशिहरूका लागि भने चिप्लो टायर लिएर कुद्नुभन्दा वित्तीय अनुशासन र धैर्यतामा बस्नुपर्ने दिन छ।
यो दिनको सुन्दरता नै यही विविधतामा छ नि। सबैजना एउटै दौडमा छैनन् र सबैको गन्तव्य पनि एउटै होइन। यो जानकारी तब मात्र मूल्यवान हुन्छ जब हामी यसलाई बुझेर आफ्नो वास्तविक जीवनमा लागू गर्छौं।
आजको यो छलफलको अन्त्यमा आइपुग्दा नि स्रोत सामग्रीभित्रै लुकेको एउटा निकै गहिरो विरोधाभासले मेरो ध्यान तानिरहेको छ, जसले सायद जो कोहीलाई पनि केही बेर सोच्न बाध्य बनाउँछ।
कस्तो विरोधाभास?
ध्यान दिनुहोस् त, दिनभरि सौभाग्य र बेलुका शोभन जस्ता अत्यन्तै सकारात्मक नाम गरेका योगहरू छन्। नक्षत्र पनि कृत्तिकाको आगोबाट रोहिणीको शीतलतातर्फ जाँदैछ। चन्द्रमा आफैमा स्थिर र सुख समृद्धिको प्रतीक वृष राशिमै छ। यो ब्रह्माण्डीय मञ्च त पूर्ण रूपमा भाग्यशाली र सकारात्मक छ नि।
गणितीय र शास्त्रीय रूपमा हेर्दा यो निकै दुर्लभ र शुभ सेटिङ नै हो नि।
तर यही सौभाग्यले भरिएको मञ्चको बीचमा पनि केही राशिहरूलाई किन यति कडा अनुशासन र संयमताको आवश्यकता पर्यो होला त? किन उनीहरूका लागि विवाद र खर्चको यति ठूलो जोखिम त्यही मञ्चमा उभिएको बेला देखियो? के यसको अर्थ यो हो कि समय जतिसुकै अनुकूल र भाग्यशाली भए पनि हाम्रो व्यक्तिगत छनोट, हाम्रो विवेक र हाम्रो आफ्नै अनुशासन बिना कुनै पनि सौभाग्यले मात्र एक्लै काम गर्दैन?
यो साँच्चै नै एउटा शक्तिशाली प्रश्न हो। सायद ब्रह्माण्डले हामीलाई सौभाग्य दिने मात्र होइन, त्यो सौभाग्यलाई थाम्ने हैसियत छ कि छैन भनेर परीक्षा पनि लिइरहेको हुन्छ भनौँ न।
क्या बात! भाग्यले ढोका त खोल्छ, तर भित्र पस्ने र त्यहाँ टिक्ने जिम्मा त हाम्रै हो नि।
एकदम सही कुरा।
हो, यही चिन्तनशील प्रश्न आज हामी सबैको लागि छोड्दै आजको यो विस्तृत चर्चालाई यहीँ विश्राम दिउँ। समय र ऊर्जा सधैँ बदलिरहन्छ, तर अन्त्यमा हाम्रो छनोट हाम्रै हातमा हुन्छ। सुन्नुभएकोमा धेरै धेरै धन्यवाद।